स्वस्तिका नानीको रोलमा चाहिँ रमिता,
रमिता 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 राखेको छौँ नाम, त्यस्तै त्यस्तै छ। यहाँ रमितामा अर्कै हुनुहुन्छ आर्टिस्ट, उहाँ अब उहाँ वास्तविक जीवन भयो, जे जस्तो भयो नि उहाँले बाबाआमा भेट्नुभयो, नागरिकता बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै शुभकामना छ।
के अरे स्वस्तिका नानीको रोलमा चाहिँ को गर्दै हुनुहुन्छ?
हाम्रो सुपा खनालजीले खेल्नु भएको छ त्यसको रोलमा चाहिँ, उहाँको नानीमा चाहिँ सुपा खनाल।
ए, तर उहाँको उमेर त अलिक धेरै भयो नि त, सुहाउँछ र? किनकि त्यो नानी त भर्खर 18 वर्षको हुनुहुन्छ, तर उहाँको त
कथामा ल्याइदिउँ न, कथामा ल्याइदिउँ न, कथामा ल्याउनु सुहाउन त अब यहाँ हेर्नु न मान्छेले किन बुझेँ।
किन भन्दा 18-19को भर्खरको त्यो।
अब कथामा जुन हामीले यो रमिता बनाइसकेको थियो नि त, उहाँको कथा आउन्जेलसम्म हामीले बनाइसकेको थियो, त्यसलाई टिपेको मात्र हो।
ए
त्यस कारणले अब फेरि कथालाई फेर्ने कुरा, व्यक्ति फेर्ने कुरा भएन, कन्टिन्यू जाने भएको भएर उहाँ गर्नु भएको थियो क्या, त्यस कारणले मात्र हो। तपाईँहरूले फरक फरक विषय भएको ल्याउनुहुन्छ नि त, त्यस्तो हामी कतिपय तपाईँहरूले ल्याएको कथामा पनि अब हामीलाई कथा लेख्नु सजिलो हुन्छ कि, त्यस्तै त्यसै पनि बनाउँछौँ क्या हामी,
ए भनेपछि हामीले भिडियो चाहिँ उठाउँछ, तपाईँहरू त्यसैबाट चाहिँ केन्द्रित
जो चाहिँ
खिच्छौँ क्या।
गरेर।
अनि हामी डाइरेक्ट डेलिभरी चाहिँ यहाँ बनाएर हामी त्यस्तै त्यस्तै पनि उठाउँछौँ, भन्छौँ।
वास्तविक जीवनमा आधारित भएर बनाइन्छ, त्यो सजिलो हुन्छ नि बनाउनु पनि।
अनि त्यही भएर सजिलो हुन्छ। अब लेख्नुभन्दा पनि एउटा टिपो अहिले त झन्
एउटा समाचारले एउटा कथा बनाउँछ क्या,
बनाउँछौँ क्या, त्यस्तो हुन्छ। त्यही भएर अब भोलि आज हाम्रो अर्जुन भुसालजीले ल्याउनु भएको केसलाई उठाएको छौँ होइन भन्ने एउटा बनाएको छौँ, कथा न हो, भोलि अर्को कसैको केही होला, एउटा कति खोजिरहने कथा, अब गाउँ समाजमा कथा आइरहेको हुन्छ नि त्यस्तो।
नौलो नौलो चिज जे पाए त्यही टिपेर बनाइहाल्ने।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ सिरियलका निर्देशक हुनुहुन्छ टेकेन्द्र कार्की हुनुहुन्छ भने उता सुदन धितालज्यू हुनुहुन्छ, निर्माता हुनुहुन्छ सिरियलको, सिनेमाको विशेष गरी। यहाँहरू दुईजनालाई स्वागत गर्न चाहे। नमस्कार,
नमस्कार सर।
सम्पूर्ण मिडियालाई नमस्कार, एकदम आरामै छु।
सन्चै हुनुहुन्छ टेकेन्द्र सर? तपाईँले खालि भाइरल विषय नै किन उठाउनुहुन्छ? जस्तो अहिले होइन विभिन्न सिरियलहरू गरिराख्नु भएको छ, जुन अर्जुन भुसालजीले उठाउनु भएको विषय त्यस्तै मिल्दोजुल्दो त्यही लगभग कहानीमा चाहिँ सिनेमा बनाउँदै हुनुहुन्छ र भन्ने हामीले खबर पायौँ, के हो खास?
सिनेमा होइन, त्यो हजुरलाई पनि गलत दिनुभयो, हामीले सिरियल गरिरहेछौँ अहिले।
त्यही विषयवस्तुमा?
त्यस्तै त्यस्तै होइन, अब जे चल्छ समय सन्दर्भिक, त्यही एउटा छोरी हराएको 13-14 वर्ष पछाडि भेटेको, अनि उता पनि नागरिकता बनाइदिनु भयो, यता पनि त्यही नागरिकता बनाउने त्यही कहानी छ।
ए
त्यस्तै त्यस्तै अब चल्ने नि त्यस्तो हो नि त, जे चल्छ त्यही बनाउनु त, व्यापार त हो।
जस्तो अहिले बजारमा चाहिँ यो विषयले एकदम तातेको थियो, तपाईँले अध्ययन गर्दै गर्दा पक्कै पनि अध्ययन त गर्नुभयो होइन, कसरी निहाल्नु भएको छ यो केसलाई?
हजुर खुसी लाग्यो, सुन्दा फिल्म जस्तो लाग्छ होइन, तर अब उहाँले अब नागरिकता पनि बनाइदिइसक्नुभयो, फेरि मिलन हुनुभएको छ, खुसी लागेको छ उहाँहरूलाई। अब बाँकी जीवनको एकदम धेरै धेरै शुभकामना छ।
सुटिङ कहिलेबाट सुरु हुँदैछ?
अहिले गर्दैछौँ हामी, भइरहेछ।
ए सुटिङै भइरहेछ अहिले?
उहाँको नाम चाहिँ थाहा भएन मलाई होइन, हामीले चाहिँ रमिता राखेको छौँ यसको नाम चाहिँ।
ए मतलब तपाईँहरूले रमिता राख्नु भएको छ, स्वस्तिका नानीको रोलमा चाहिँ रमिता।
हजुर रमिता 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 राखेको छौँ नाम, त्यस्तै त्यस्तै छ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो रमिता अफिसियलमा गएर हेरिदिनु होला।
अब
सोमबार होइन बा, सोमबार 7:30 बजे।
सुदन सर, के छ तपाईँको खबर अनि हिजो आज
ठिकै छ, राम्रै छ, चलिरहेको
चलिरहेछ?
उहाँ पनि जय हो टुको उसमा हुनुहुन्छ।
ए
पहिला विराज भट्ट दाइले गरिराख्नु भएको थियो, अहिले अब 12 गाउँ चलेपछि उहाँलाई पनि जोस आएको छ फेरि,
अहिले फेरि सिनेमा बनाउने।
सिनेमा बनाउनु जोस आएको छ। एउटा तत्कालै रैती भन्ने उहाँले गर्नुभएको छ, त्यो पछाडि जय हो टू भन्ने बनाउँदै हुनुहुन्छ।
अब तपाईँले सिरियल अहिले कतिवटा बनाउँदै हुनुहुन्छ? रमिता लगायत अरू पनि हुनुहुन्छ क्या तपाईँ?
छ मेरो अहिले लगभग।
रमिता जुनेली भाउजू मैले डाइरेक्सन गरिरहेको छु, दुईवटा उहाँको छ। अनि अब कसम भन्ने गर्दै हुनुहुन्छ, अनि कसम भन्ने चाहिँ गर्दै हुनुहुन्छ, अनि अर्को दुईवटा होइन छ।
अब अहिले मैले आफैले डाइरेक्सन गरेर गर्दैछु कसम भन्ने सिरियल। अनि टिपन टापन भन्ने पनि मैले गरिरहेको छु एउटा कमेडी बेसमा, मेरै डाइरेक्सन हो।
हजुर उजेली भन्ने पनि छ उहाँको डाइरेक्सनमा, भन्दा उहाँको 5वटा छ उहाँको अहिले तत्काल सिरियल हप्तामा।
उजेली भन्ने पनि आइरहेको छ मेरै डाइरेक्सनमा। अहिले 5-6वटा सिरियल छ मेरो, हप्तामा 5-6।
तपाईँले चाहिँ जस्तो रमितामा जस्तो उहाँले चाहिँ भनिसक्नु भयो होइन, त्यही विषयमा लिएर अर्जुन भुसालले चाहिँ एकजना व्यक्तिलाई होइन, एकजना विशेष
हजुर,
नानीलाई
गरी नानीलाई चाहिँ आश्रमबाट चाहिँ त्यो भिडियो उठाउनु भएको थियो, निकै भाइरल पनि भएको थियो। यद्यपि भिडियो सार्वजनिक भए लगत्तै बुवा र आमा पनि भेट्नु भएको थियो। हजुरले यो विषय हेर्नु भएको थियो सामाजिक सञ्जालमा?
मैले हेरेको थिएँ अलिअलि।
हेर्नु भएको छ, उहाँले बुझ्नु भएको छैन प्रश्न।
अब मैले त्यति प्रश्न नबुझे मात्रै हो।
हजुर
अनि त्यस्तै त्यस्तै प्रेजेन्टेसन हामीले यहाँ रमितामा पनि केही गरिरहेको छौँ अहिले।
ए
त्यही विषयलाई उठा, अब तातो जे चल्छ अहिले त त्यही बनाउने चल्छ।
त्यस्तै त्यस्तै विषय त्यही
भनेपछि के त्यो तपाईँले डिट्टो फोटोकपी नै गर्न आँट्नु भएको छ जस्तो सामाजिक
अब डिटो गर्न त सेम चाहियो नि त, कलाकार सेम छैन, अलिकति हुन्छ नि त, अलिअलि फरक त भइहाल्छ नि।
फरक त भइ नै हाल्छ नि,
जस्तै अब उता रमितामा, यहाँ रमितामा अर्कै हुनुहुन्छ आर्टिस्ट, उहाँ अब उहाँ वास्तविक जीवन भयो, जे जस्तो भयो नि उहाँले बाबाआमा भेट्नुभयो, नायिका बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै शुभकामना छ।
अलिअलि फरक।
मैले चाहिँ भन्न चाहन्छु।
यो भिडियो चाहिँ कहिले हेर्नु भएको थियो तपाईँले?
यो भयो 3-4 दिन भयो। अब यो फेरि 3-4 दिनभन्दा हजुरहरूले कहिले हाल्नुहुन्छ यो फेरि होला, आज बेलुका 3-4 दिन भयो हेरिरहेको छु म।
यो त आजै बेलुका आउँछ।
तपाईँहरूलाई पनि फलो गर्छु, अर्जुन भूषाल, भाग्य नेपाली, अब धेरैको नाम लिँदा फेरि धेरै, म धेरैजनालाई फलो गर्छु, हेरिरहेको हुन्छु। एक्स्ट्रा एक्स्ट्रा ल्याउनुहुन्छ नि त तपाईँहरू, जस्तै तपाईँ अब हाम्रो सुरज सर भयो होइन, नाम अब धेरै, हाम्रो अगाडि केशव सर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। तपाईँहरूले फरक फरक विषय भएको ल्याउनुहुन्छ नि त। त्यस्तो हामी कतिपय तपाईँहरूले ल्याएको कथामा पनि अब हामीलाई कथा लेख्नु सजिलो हुन्छ कि त्यस्तै त्यसै पनि बनाउँछौँ क्या हामी,
ए भनेपछि हामीले भिडियो चाहिँ उठाउँछ, तपाईँहरू त्यसैबाट चाहिँ केन्द्रित
जो चाहिँ
खिच्छौँ क्या।
गरेर।
अनि हामी डाइरेक्ट डेलिभरी चाहिँ यहाँ बनाएर हामी त्यस्तै त्यस्तै पनि पठाउँछौँ, भन्छौँ।
वास्तविक जीवनमा आधारित भनेर बनाइन्छ, त्यो सजिलो हुन्छ नि बनाउनु पऱ्यो।
अनि त्यही भएर सजिलो हुन्छ। अब लेख्नुभन्दा पनि एउटा टिपो अहिले त झन्
एउटा समाचारले एउटा कथा बनाउँछ क्या,
बनाउँछौँ क्या, त्यस्तो हुन्छ। त्यही भएर अब भोलि आज हाम्रो अर्जुन भुसालजीले ल्याउनु भएको केसलाई उठाएको छौँ होइन भन्ने एउटा बनाएको छौँ, कथा न हो, भोलि अर्को कसैको केही होला, एउटा कति खोजिरहने कथा, अब गाउँ समाजमा कथा आइरहेको हुन्छ नि त्यस्तो
नौलो नौलो चिज जे पाए त्यही टिपेर बनाइहाल्ने, त्यो कथा आइ नै हाल्छ, कथा बनि नै हाल्छ।
बनाउनु त्यो हो। हजुर, अब यो रमिता चाहिँ फेरि के छ भन्छ, रमिता भनेको चाहिँ दुईवटा अर्थ लाग्छ कि, एउटा केटीको नाम रमिता छ, रमिता भने कति रमिता देखाएको झगडा गरेर भन्छन् नि, हरेक कुरा हुन्छ नि, दुई अर्थ पनि लाग्छ, त्यस कारणले गरिरहेको छौँ हामीले।
दुई अर्थ लाग्छ है।
हजुर हजुर, दुई अर्थ लाग्छ, त्यस कारणले त्यसरी त्यसरी गरिरहेको छौँ। तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद। गाउँ समाजमा जानुहुन्छ, विभिन्न मान्छेहरूको चाहिँ भिडियो अहिले त तपाईँहरूले गर्दाखेरि धेरै राम्रो पनि भएको छ होइन, कतिपयलाई नराम्रो पनि लाग्ला, कतिपयलाई राम्रो, तर धेरै राम्रो काम भएको छ क्या। यहाँ राम्रोको चाहिँ हिसाब हुँदैन, खालि नराम्रो चिजहरू चाँडो अगाडि आउने भएको भएर नराम्रोको मात्र हुन्छ होइन। अहिले सबै कुरा चाहिँ अहिले अब जस्तै विकास गर्नेको कुरामा पनि त अब अहिले मिडिया भनेपछि सबैको साथो जान्छ, नबनेको काम पनि बन्छ क्या मिडिया भनेपछि। अब
अहिले मिडिया भनेपछि मिडियाले चाहिँ कस्तो भने बाटो नदेखेकाहरूलाई पनि बाटो देखाउने काम गर्छ।
बाटो देखाउने भयो,
अहिलेको समयमा।
बुझ्दाखेरि मान्छेले राम्रोसित बुझ्दाखेरि पनि, अब मान्छे नबुझ्दाखेरि अब कोहीले गलत पनि लिन्छन्।
बुझ्दाखेरि कसरी लिने भन्ने कुरा भयो कि गलतै मात्र लिनु भएन। हजुर,
अब गलत गर्ने त कस्तो हुन्छ भने त्यो आफूमै भर पर्छ।
हो हो
आफूले जे पाए त्यही बोल्नु भएन नि त, आफूले जे पाए त्यही बोलेन भने कसरी गलत भयो?
हो
हो त।
त्यो आधारमा पनि आफूले इन्टरभ्यू दिँदाखेरि आफू सजग भएर दिन सक्नु पर्यो नि त।
हजुर, सबैजना सजग छन् क्या अहिले। तपाईँ तत्काल घुस खानेले पनि खाइहाल्ने कि मिडिया पो हो कि नखाने पो हो कि होइन, अपराध गर्दा पनि मिडिया भनेपछि अलिकति सातो जान्छ क्या।
अलिकति
अब अहिले कसैले केही नगर्ने, अब मिडियाको पावर कति हुन्छ, सरकार ढालिदिन पनि सक्छ, सरकार बनाइदिन पनि सक्छ भन्ने कुरा अब मिडियाको पावर त्यति हुन्छ क्या अहिले चाहिँ।
अहिले तपाईँलाई चाहिँ कतिको डर लाग्छ? हुन त तपाईँ पनि कतिपय ठाउँमा होइन त्यस्तै गर्नुहुन्छ र भनेर सुन्छु, के हो?
होइन,
गलत नगर्ने मान्छेलाई के को डर लाग्ने, किन डराउने?
गलत गरेर हुँदैन,
जहिले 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 गलत नगर्ने मान्छेलाई, सिधा बाटोमा हिँड्ने मान्छेलाई त जति के अरे तपाईँहरूले पत्रकारहरूले ल्याएर जति कराए बोल्ने कुरा एउटै नै हो।
डराइँदैन।
अब
सत्य कुरा बोल्ने मान्छेलाई त केही फरक पर्दैन नि,
हजुर
जस्तो अहिले नेपाल जस्तो सामाजिक सञ्जालमा चाहिँ अर्को पनि विषय चलिरहेको छ नि, नेपाली ब्रोको पारिवारिक विषयलाई लिएर होइन, अब त्यो विषय पनि बनाउन आँट्नुभयो कि क्या हो तपाईँले?
हजुर, खै उहाँ बन्न
बन्न सक्छ,
गर्न सक्छ?
सक्छ, यो चाहिँ उहाँलाई नै भेटेर एकचोटि हो कि होइन। फेरि यस्तो हुन्छ कि सर, अहिले मिडियाको चाहिँ के पनि भयो नि, बिहान डिभोर्सको कुरा हुन्छ होइन, अनि बेलुका हामीले भोलि कथा बनाउला, पर्सि त उहाँहरू मिलिसकेको हुन्छ, हाम्रो सिरियलभन्दा पहिले हामीले यहाँ छुटेको बनाउला, उता मिलेको आइपुग्छ क्या।
सक्नुहुन्छ।
त्यही भएर पनि अनि कतिपय चाहिँ व्यक्तिगत मान्छेलाई नै नसोधिकन जसको कथा उठाएको हो उसैलाई सोधेर बनाउँदा पनि अब अहिले त धेरैको जीवनीमा बायोपिकहरू बन्छ नि त, त्यस कारणले अब बनाउन अब अहिले फेरि हातै पछि मिडिया, हातै पछि सिरियल, हातै पछि फिल्म, अब सबैको भएको हिसाबले विषयवस्तु उठाउन पनि गाह्रो पनि छ, सजिलो पनि छ क्या। त्यस कारणले अब हेरौँ के हुन्छ। नेपाली ब्रो सर चाहिँ मेरो एकदम भेट्ने रहर पनि हो, बरु भेटाइदिनु न एकचोटि।
अघि आउँछु भन्दै हुनुहुन्थ्यो, पछि टेकेन्द्रजीको नाम सुनेको कि डराएर भाग्नुभयो।
हजुर, कारण मलाई चिन्दै चिन्नुहुन्न उहाँले, यो त तपाईँहरूले गफ हालेको, उहाँले मलाई चिन्दै चिन्नुहुन्न, बरु मैले उहाँलाई चिन्छु मिडियामा हेरेर, तपाईँहरूकै मिडियामा हेरेर उहाँले त मलाई चिन्नुहुन्न।
भनेपछि कतिपय स्टोरीहरू चाहिँ तपाईँले लेख्नुहुन्छ होइन, बेलुका चाहिँ दिनभरि डिभोर्सको हल्ला चल्छ, बेलुका चाहिँ मिलिसक्नुहुन्छ।
आयो उहाँहरू मिलिसक्नुहुन्छ, अनि हामीले त्यो खिच्या हुन्छ, कतिपय चाहिँ बिग्रिन्छ क्या, धेरैमा धोका पनि खाएको छौँ त्यस्तो।
के हो त सुदन सर, यही हो, सेम हो?
हजुर,
अब सेम नै हो। अब मिडिया भनेको कस्तो भने रातारात मान्छे हिट पनि हुन्छन्, रातारात सडकमा पनि आउँछन् मान्छे। मिडिया भनेको त्यस्तो चिज हो, मिडियाले चिनेर काम गर्न सक्नु पर्यो। त्यही नै हो मेरो चाहिँ, मेरो विचारधारणा चाहिँ।
अब तपाईँ विराज भट्टलाई फिल्म लिएर बनाउने सोचमा हुनुहुन्छ, जय हो पार्ट 2 होइन, के हो, कहिलेसम्म हुने हो, खास के भइरहेछ, के कुन हो?
होइन होइन, त्यो चाहिँ अब फेरि एकमा चाहिँ विराज दाई हो, दुईमा त अब अहिले फेरि
अहिले फिक्स भएको मैले कलाकार फिक्स गरेको छैन।
कलाकार चाहिँ फिक्स भएको छैन। अब अहिले दुइटै महँगो भइसक्नुभयो, विराज दाई पनि महँगो भइसक्नुभयो, राजेश दाई पनि महँगो भइसक्नु, त्यहाँ धेरैजना कलाकार हुनुहुन्थ्यो, कति अमेरिकामा जानुभएको छ होइन त। अब तपाईँलाई थाहा छैन होला, त्यो फिल्ममा होइन त निश्चल दाईले क्ल्याप हानेको, निश्चल बस्नेत दाईले जय हो फिल्ममा क्ल्याप हानेको, अहिले सबभन्दा महँगो डिरेक्टर भइसक्नु भयो नि त
हो
ए तपाईँको सिनेमामा
जय होमा, होइन हो हो नि त।
हो
अनि हाम्रो माधव पण्डित सरले हेरेको है प्रडक्सन, माधव पण्डित राजु श्रेष्ठ सरले गर्नुभएको होइन।
हो।
अनि अब अहिले निश्चल दाई नै कति हिट भइसक्नुभयो होइन, नेपालको टप डाइरेक्टर भइसक्नुभयो। उहाँले जे भन्नु तपाईँ भनेपछि अब विराज दाईहरू पनि अब त्यत्रो 12 गाउँले कमाइसक्यो होइन, हुन त अब सेम गरिदिन पनि सक्नुहुन्छ।
तपाईँले चाहिँ अब ठुलो पर्दा चाहिँ कहिले, ठुलो पर्दाबाट चाहिँ कहिले डेब्यू गर्ने सोचमा हुनुहुन्न?
यत्रो गुणगान गाइरहेको छु बा, टु मलाई नि दिनुहुन्छ, यो चाहिँ भनिदिनु न यार मिडियाले। यत्रो गुणगान गाएको कारणै बा मैले पो डाइरेक्सन गर्दैछु कि, त्यो गुणगान गाएको कारण त हो नि त।
कता कता मैले सुनेको थिएँ हाम्रो डाइरेक्टर साहबको पनि प्रेम बसेको छ अरे भन्ने सुनेको थिएँ, हो?
कोसँग होइन, जति खोले नि केही हुँदैन, मेरो बुढीले केही पनि भन्दिनँ, मेरो बुढी छ सिधै भन्नुपर्दा होइन, यो तपाईँहरूले खोलेर के यहाँ अरू अरू होइन बुढी छन्।
अनि नाम चाहिँ नभन्नु उहाँको। बुढी हुनुहुन्छ कि बुढीहरू हुनुहुन्छ खास? ए
अनि अब हेर्न त धेरै हेरिएला नि, मलाई पनि त हेर्नु पऱ्यो नि त। अनि मान्छेले के भन्छ, तपाईँहरूले खोल्न खोज्नु भयो होला यस्तो हुन्छ अरे भनेर त म त सिधै भनिदिने, हामी पर्दा पछाडिको मान्छे हो, हामीले कसैलाई हेर्दा नि हेर्दैन, जसले हेर्ने हो एकजनाले हेरिसक्नुभयो सिद्धिसक्यो।
अब अहिले तपाईँको त्यो भाउजू भन्ने टाइपको भिडियो आउन बन्द भयो नि, किन खास? घर
होइन मैले नभ्याएको
परिवारबाट नै समस्या भएर हो कि जस्तो लाग्यो हो?
होइन, घर परिवारबाट पनि 50-50 मैले समय भएन, त्यस्तै त्यस्तै हो। अनि
नत्र त एकता गर्दा तपाईँ खुब भाइरल हुनुहुन्थ्यो
होइन अहिले पनि जान्छ तपाईँलाई ऊ भने होइन, मैले त्यति भाउजू भनेर हाल्यो भने मिलन गइहाल्छ, त्यो छन् क्या फ्यान त्यही टाइपको छन्।
है।
अनि अब सबै अहिले जमानै भाइरलको छ नि त। अनि मलाई चाहिँ अब यति धेरै काम गरिसकेँ, फुर्सद पनि भएन। अहिले म हप्तामा 14वटा सिरियल गर्छु होइन, 14वटा।
अहिले 14वटा हप्तामा।
अनि त्यो भएर अनि भ्याउँदा पनि भ्याउँदिनँ, अब कतिपय त एडिटिङमा भ्याउँदिनँ।
ओहो,
निर्माता सरलाई बालाई, हामी चाहिँ बा भन्छौँ उहाँलाई, अहिले उहाँ चाहिँ सबैको बा के, यता छवि बा भने जस्तै सिरियलको बा चाहिँ उहाँ हो है, फिल्मको छवि बा भने जस्तै सिरियलको बा चाहिँ सुदन बा उहाँ हुनुभयो
ए अहिले सबैको बात अहिले होइन, जसलाई पनि तपाईँले नाम दिनुहुन्छ है, विनोद सरलाई पनि तपाईँले सिरियलको महानायक भनिदिनु भयो अहिले।
होइन। बिक्ने अनुसारले त जस्तै तपाईँ भन्नु न, मान्छेले सिरियलमा चलेन भने चाहिँ उहाँको 6वटा सिरियल छ हप्तामा, बा भएको भएन, 6वटा सिरियल छ उहाँको हप्तामा भन्नु त। अब मान्छेले चलोस् नचलोस् 6वटा सिरियलमा त उहाँले धेरैजनालाई रोजगारी दिनुभएको छ नि त। रोजगारी दिएको हिसाबले जसले रोजगारी दिन्छ त्यो त बा नै भयो नि होइन।
ए
त्यस कारणले पनि होइन, रोजगारीको जसले जसको पेट पाल्छ, खान नपाउनेको पेट पाल्ने मान्छे त बा भयो नि।
हुन्छ सुदन सर, अन्तिममा छु अब जाने बेलामा अहिले भइरहेको सुटिङको विषय, जुन सिरियल रमिताको विषय थोरै बताइदिनुहोस् अनि हामी छुट्छौँ।
रमिता अहिले भनिसके हाम्रो कलाकार हाम्रो विनोदजी हुनुहुन्छ।
कलाकार को को हुनुहुन्छ?
सिरियलको महानायक विनोद।
अब
अनि अर्को कुरा छ, मैले विनोद श्रेष्ठ नभएको सिरियल बनाउँदिनँ, म काम पनि गर्नु, बाले जस्तै 6वटा सिरियलै मलाई दिनुहुन्थ्यो नि त, अर्को चाँडामा हुनुहुन्न क्या विनोद सर, अनि म गर्दिनँ बा भनेर। अब एउटा हुन्छ नि ट्युनिङ मिल्छ नि त यो चिजमा पनि। अब तपाईँको पनि मिल्ने साथीसँग नै हिँड्नुहुन्छ, तपाईँ पनि नमिल्नेसँग त हिँड्दिनँ नि। मेरो त विनोद सरसँग चाहिँ, विनोद श्रेष्ठसँग चाहिँ मेरो अलिकति काम गर्न सहज हुन्छ होइन, अलिकति कुरा मिल्छ, धेरै कुराको सहज हुन्छ क्या। त्यस कारणले अब कन्टिन्यू विनोद श्रेष्ठ सर हुनुहुन्छ। अनि धेरैजना हुन्छ, फेरि अब नाम छुट्न सक्छ, त्यही भएर अहिलेलाई सबैले चिनिहाल्ने चाहिँ भनौँ न उहाँ हुनुहुन्छ।
रमिता सिरियलमा विनोद श्रेष्ठ लगायत अरू धेरैजना हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि जुन त्यो तपाईँले भन्नुभएको थियो नि, उहाँले के नाम हुनुहुन्छ उहाँ चाहिँ, जुन के अरे स्वस्तिका नानीको रोलमा चाहिँ को गर्दै हुनुहुन्छ?
हाम्रो सुपा खनालजीले खेल्नु भएको छ त्यसको रोलमा चाहिँ, उहाँको नानीमा चाहिँ सुपा खनाल।
ए तर उहाँको उमेर त अलिक धेरै भयो नि त, सुहाउँछ र? किनकि त्यो नानी त भर्खर 18 वर्षको हुनुहुन्छ, तर उहाँको त
कथामा ल्याइदिउँ न, कथामा ल्याइदिउँ न, कथामा ल्याउनु सुहाउन त अब यहाँ हेर्नु न मान्छेले किन बुझेँ।
किन भन्दा 18-19 को भर्खरको त्यो एज।
अब कथामा जुन हामीले यो रमिता बनाइसकेको थियो नि त, उहाँको कथा आउन्जेलसम्म हामीले बनाइसकेको थियो, त्यसलाई टिपेको मात्र हो।
ए
त्यस कारणले अब फेरि कथालाई फेर्ने कुरा, व्यक्ति फेर्ने कुरा भएन, कन्टिन्यू जाने भएको भएर उहाँ गर्नु भएको थियो क्या, त्यस कारणले मात्र हो।
अहिले हाम्रो आफ्नो भाग पुगिसक्यो,
अब यहाँ कथालाई लिइदिनु पर्यो।
ए
अब हामी अगाडि बढिरहेछौँ द्रुत गतिमा।
हजुर, त्यसको लागि चाहिँ हजुरहरूले कथाको हिसाबमा लिइदिनु पर्यो यसलाई चाहिँ।
त्यो
ए हुन्छ,
हजुर, अनि जे भए पनि हाम्रो अब धेरै धेरै अर्जुन भुसाल सरलाई होइन धन्यवाद छ, यस्ता चिजहरू तपाईँहरूले यहाँसम्म ल्याएर हामीलाई बोल्ने मौका दिनुभयो, उहाँले ल्याइदिएर त्यस्तो राम्रो काम अहिले मिडियाहरूले धेरै कसैले गर्न नसकेको काम मिडियाले गरिरहेको हुन्छ क्या अहिले।
कथाले जस्तो मान्छे युज गर्यो।
त्यही भएर सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सिरियल रमिता हामी त्यो सिरियलको लागि बधाई दिन चाहन्छु। हिट होस्।
रमिता पनि हेरिदिनु होला सबैजनाले र सम्पूर्ण मिडियालाई पनि यो हाम्रो यो आउने मिडियाहरूलाई पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला ताकि राम्रा राम्रा चिजहरू तपाईँहरू भएको ठाउँ पुग्नुहोस्। नमस्कार।
हस्, नमस्कार।